Namaste everyone, welcome to back my adventure on the Manaslu trek. Manaslu हिमाल चाहिँ वर्ल्डको 8th highest माउन्टेनमा पर्छ, जसको हाइट चाहिँ 8163 मिटर छ। यो ट्रेलमा चाहिँ हामीले लो भिलेजमा रिङबुचे मोनास्ट्री, सामा गाउँमा glacier lake which is known as a Birendra lake, Pungyen Gumba and last settlement before Tibet Samdo village and snow cover mountain pass Larke La pass. And we are walking beautiful forest. Watch till the end. If you like this journey, don't forget to like, comment and subscribe.
Morning. आजबाट चाहिँ हाम्रो यात्रा मनास्लु लार्के पासको लागि। सो बाटो चाहिँ यस्तो यस्तो छ, रमाइलो हुनेवालामा छ। आजको हाम्रो डेस्टिनेसन चाहिँ डेङ।
They're really, really low again.
फेरि जाम यस्तो छ बाटो, घोडाहरू छ। अब यिनीहरू नगएसम्म पारीसम्मै छ। चाहिँ यस्तो थिएन बाटो, अहिले चाहिँ पहिरो गएर यस्तो छ होला। खोला पनि फोहोर फोहोर, पहिला त निलो पानी बग्थ्यो, यस्तो छ बाटो। यस्तै यस्तै छ। आजको हाम्रो डेस्टिनेसन पुग्न्जेलसम्म यस्तै हो। यस्तो जङ्गलमा हिँड्ने भयो। आज र भोलि यस्तै यस्तै छ। पर्सिदेखि चाहिँ हिमाल हेर्दै हेर्दै हिँड्नुपर्छ। सबसे बेस्ट बाटो चाहिँ यस्तै हो है। अब बेस्ट भन्यो त्यसपछि अलिअलि उकालो आउनु थालिहाल्छ। उकालो पनि ठिक छ, ओह्रालो चाहिँ अलिक ठिक हुँदैन, खुट्टा खाँदिन्छ। यो बाटो त पुरै रोड जस्तो पो छ त। पहिला हामी आउँदा त्यस्तो थिएन, एक वर्षमा यति धेरै चेन्ज। वा पेवा। अब डेङ पुग्नलाई 1 देखि 1.5 घन्टा ढिलो हिँड्यो भने यहाँनिर चाहिँ जहिले यो यत्रो ठुलो हुन्छ सुप। डेस्टिनेसनको सबसे बेस्ट र यो चाहिँ मेरो लागि प्लेस डेङ पुग्न चाहिँ अब 5 मिनट जति बाँकी छ। आजको हाम्रो लन्च र डिनर क्याम्प सेम, अनि भोलि Namrung destination hotel Windy Valley Deng. पहिला नि हामी यहीँ बसेको थियो, योपालि पनि यहीँ बस्ने। कत्रो ठुल्ठुलो फर्सी हुन्छ यहाँ चाहिँ जहिले नि, झ्यालकै ठाउँमा हेर्दै आजको हाम्रो यात्रा चाहिँ डेङदेखि नामरुङसँग लामो छ बाटो, उकालो ओह्रालो कति धेरै छ माथि जाने मान्छेहरू। सबसे दुःख लाग्ने उकालो, उकालो चढ्यो चढ्यो ओह्रालो झर्नुपर्छ अलिक पर गएपछि। सकेपछिको यो भ्यू चाहिँ वर्थ it नै हुन्छ है। क्लियर भएको भए मजाले हिमाल देख्थ्यो, त्यो पनि अलिअलि भए पनि देखेको छ। एउटा सानो टी ब्रेक, अनि त्यसपछि फेरि हामी खाना खानको लागि घापमा निस्किन्छौँ। घाप भारी छ।
Yeah. What if my starting point was move? Yeah, okay.
बेजामबाट देखिने भ्यू चाहिँ यस्तै छ। अब 1-1.5 घन्टापछि भिजा भुरपछि चाहिँ अनि त्यसपछि घाप हो क्या। हो कति लामो पुल। म आउँदा चाहिँ यो वाटरफल्स थियो जस्तो लागेन, अहिले चाहिँ रहेछ माथि मोनास्ट्री जस्तो नि रहेछ। टी हाउस खुलेछ यस्तो गरेर।
अगाडिको भ्यू हेर्दै waterfalls, wow. It's for another place पारी गाउँको लागि, वाउ। पहिरो जाने रेनी सिजनमा, बर्खामा भनौँ न। अहिले चाहिँ यसरी राम्रो नै बनाएको रहेछ। घाप पुग्न लाग्यो, अब 5 मिनटपछि घाप पुगेर खाना खाएर अनि फेरि हिँड्नु छ आजलाई 3 घन्टा जति। पानी पर्न थाल्यो, बाटो बिगायो, हिलै हिलो। 2 घन्टा बाँकी छ नामरुङलाई। चाहिँ सुन्दर शान्त मन्दिर टाइपको यस्तो छ एकछिनलाई। परेको खोलाको हालत यस्तो छ, ओ my God. यस्तै यस्तै अलिअलि उकालो छ। यो चाहिँ यहाँको एप्पल फार्म पनि छ। एप्पलको फुल फुल्न थालेको रहेछ सानो सानो, भोलिपछि फल्ने बेला नि हुन लागेछ। कति धेरै अम्मा देखेको रोड पुग्न लागेपछिको बाटो Namrung. Good morning from Namrung. अहिले चाहिँ यस्तो भइसकेछ। Chunobrim municipality ward number 2 रे। यस्तो राम्रो ग्रिन आलु गहुँ जौहरू रोपेको। ट्रेल चाहिँ आजको यस्तै यस्तै छ, अलिअलि उकालो। 3 घन्टा जतिमा पुग्छ होला रेस्ट लिँदै। अनि आज वेदर चाहिँ क्लियर छैन, पुरै हिमालहरू बादलले ढाकिरहेको छ। यहाँबाट रानी हिमाल देख्थ्यो, यता बुद्ध हिमाल देख्थ्यो, दुइटै देखाएको छैन अहिले। यहाँ मिसनको मेरो फेभरेट ट्रेल थियो, त्यहाँबाट वरिपरि हिमालहरू देखिन्थ्यो, बट not today. हो मैले कति धेरै देखिसकेँ तर थाहा चाहिँ छैन। रेड कलरको रातो दाना छ। आजको हाम्रो फर्स्ट सस्पेन्सन ब्रिज। खोलाको पानी चाहिँ क्लियर छैन, धमिलो छ। मारेर झुन्ड्याएर राखेको रहेछ, किन हो थाहा छैन। हिमालतिर खाने साग धुलो देखिन थाल्यो। हिमाल चाहिँ देखेन, वेदर नै क्लियर छैन कि देखिन्थ्यो। एनिवे भोलि त देखेला।
ठुलो डेस्टिनेसनमा आइपुग्यो तसिदलेक्लो। चरा उडेको क्लियर त देखेन पर छ, तर फर्स्ट टाइम देखेको मैले। रुम हो सिङ्गल बेड। यहाँबाट चाहिँ यता तलतिर मनास्लुको लोको भ्यू देखिन्छ, दामी छ। बाहिरतिर निक्लेर भ्यू हेरौँ भनेको पानी पर्यो पर्यो। पानी परेपछि भोलि बिहान उठ्दा हिउँ पर्दै पनि हुन्थ्यो अनि पो रमाइलो हुन्थ्यो। अहिलेको वेदर चाहिँ यस्तो छ। ओ my God, यहाँबाट पर पनि देखिँदैन। मर्निङ फ्रम लो। अहिले चाहिँ मनास्लुको क्लियर भ्यू देखिएको छ। अनि यो हिमाल चाहिँ कुन हो मलाई पनि थाहा छैन। वरिपरि सराउन्डेड माउन्टेन पिकहरू चाहिँ देखिरहेको छ। वाउ, मनास्लु। अब सनराइज भ्यू हेर्न जानु लागेको, अलिक पर गएर फोटोहरू खिच्नलाई। चाहिँ गुराँस यसरी तल माथि सेतो र पर्पल छ, हेर्दै मनास्लुको भ्यू हेर्दै हिँड्ने। मनास्लु अहिले चाहिँ छेकियो, पुल तरेर पारी जानु पर्छ। भ्यू चाहिँ यस्तो छ दामी, ल यस्तो दामी भ्यू हेर्दै हिँड्न पाइएको छ। हामी गुम्बा चाहिँ नगए, भ्यू एकदम दामी देखिरहेको छ। यो माउन्टेनको भ्यू चाहिँ छोपियो। अब स्याला पुग्न पनि लाग्यो। 360 view, oh my God, हो हो, 60 भ्यू। यो गुम्बा चाहिँ आज पनि हामी नजाने भयो, मेबी नेक्स्ट टाइम। मनास्लु त यस्तो छ भ्यू। आज वेदर क्लियर छ। अब चाहिँ हामी पुग्दैन गुम्बा जानु लागेको। वरिपरि माउन्टेन, अनि हामी चाहिँ पुङ्गिन गुम्बा जानु लागेको। त्योभन्दा अगाडि स्याला नजिक यो गुम्बा हेरौँ भनेर आएको। Wow, this is amazing. 360 view from Syala. Pungden गुम्बा चाहिँ मेरो पनि फर्स्ट टाइम हो। ट्रेल यस्तो दामी रहेछ। वाउ, पाङदेन गुम्बा जाने बाटोबाट देख्ने स्यालाको भ्यू। रहेछ बाटो चाहिँ सजिलो राम्रो रहेछ। वाउ, मनास्लु यता हिमचुली, यिनीहरू चाहिँ थाहा छैन है मलाई एक्ज्याक्ट। यस्तो दामी भ्यू। यस्तो लेक सायद यहाँ बर्खामा चाहिँ पुरै लेक जस्तै हुन्छ होला। भ्यू चाहिँ यस्तो छ, म चाहिँ एक्लै बसेर हेरिरहेको छु। वाउ, ठिकै थियो। अब चाहिँ यस्तो उकालै उकालो, ढुङ्गै ढुङ्गा। ओ my God, बाटो त दामी रहेछ, फुलहरू फुलेर। वाउ, पुङ्गेन कि पुङ्गेन कि गुम्बाबाट जाने बाटोबाट देख्ने मनास्लुको फुल। Wow, it's crazy. अरू पनि छ यता। मनास्लु चाहिँ क्या खतरा देखिरहेछ। वाउ, सायद हामी गुम्बा पुग्न पुग्न पनि लाग्यौँ होला। 500 मिटर देखाइरहेछ, त्यहीँ अगाडि होला I think. गुम्बा पुग्न पुग्न लाग्यौँ। कस्तो रातो पानी रहेछ यतातिर। So finally पुग्यौँ गुम्बा and there is mountain. अनि यहाँ चाहिँ कस्तो रातो पानी। म गुम्बा पुग्यो। अब एकछिन यहाँ रेस्ट गरेर अनि फेरि फर्किनु पर्छ। Wow, amazing. तर यहाँबाट मनास्लुको भ्यू चाहिँ खत्रै देखिँदो रहेछ। वाउ, यहाँनिर चाहिँ गुम्बा भयो। मनास्लु। यो चाहिँ मेन पुङ्गेन भन्न आएन के हो, गुम्बा हो मेन यो रहेछ। अनि यहाँ चाहिँ मेडिटेट गर्ने ठाउँहरू रहेछ। अनि माथि चाहिँ मनास्लु छ। 360 भ्यू यहाँबाट। पुग्नुभन्दा अगाडि टी हाउस रहेछ यहाँनिर। खुल्ला चाहिँ छ कि नै थाहा भएन। बाटो चाहिँ यस्तै यस्तै सजिलो छ। यो के हो? वाउ वाउ, यति धेरै फर्स्ट टाइम आउँदो रहेछ त, पुरै पहाड पो चढ्दो रहेछ त यहाँदेखि। योभन्दा माथि माथि अबुई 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 माथि पुगेको हो, माथि पुगेर कराउँदैछ त। ओइ, त्यसको बच्चा यता रहेछ जस्तो छ। यिनीहरू त मङ्की जस्तै पो हुँदो रहेछ त, माथि माथि चढेर खाँदो रहेछ। अबुई, झर्ने बाटो त ठाडै ओह्रालो रहेछ। You can go. पुरानो ट्रेल चाहिँ सामा गाउँबाट यो रहेछ। हामी चाहिँ नयाँ ट्रेल स्यालाबाटै गएको। हामीलाई झन्डै 2 घन्टा भनेको थियो, रेस्ट गर्दै जाँदा 3 घन्टा लाग्यो। ठिकै हो, 4 किलोमिटर जति बाँकी होला सामा गाउँ पुग्न। अब हिँडाइले त अब लाग्छ 3-4 घन्टै। एउटा झर्दा देख्ने साम्दो रे स्यालाको भ्यू। सामा गाउँ देखिन थाल्यो अलिअलि, कतिखेर पुग्ने हो थाहा छैन। को र सामा गाउँ जाने बाटोमा जोडियो स्कुल पनि देखिन थाल्यो। अब आधी घन्टा त लाग्छ नै यही हिँडाइमा। Come to Sama गाउँ। फाइनली डेस्टिनेसन पुगियो। मर्निङ फ्रम सामा गाउँ। मनास्लुको भ्यू चाहिँ एकदम क्लियर छ। अहिले चाहिँ हल्का देखिएन वरिपरि। आजको वेदर क्लियर छ। आज चाहिँ हामी लेक जान लागेको। अब।
हाम्रो यात्रा चाहिँ वीरेन्द्र लेकसम्म सबैजना गुम्बाको बाटो जानुहुन्छ, हामी चाहिँ अलि माथिबाट जाऊँ भनेर हिँडेको। मनासलु यो नाइकी पिक, अनि यो चाहिँ कुन थियो, ए साम्दो पिक। यताको चाहिँ मलाई अलि थाहा छैन। लेक जाने बाटोबाट मनासलुको भ्यू यस्तो दामी छ नि। बाटोमा टोइलेटको व्यवस्था पनि रहेछ। हामी लेक पुग्न लाग्यौँ। यहाँ केही इन्फर्मेसनहरू पनि राखिदिनु भएको रहेछ। पहिला हामी आउँदा चाहिँ हिउँ नै हिउँमा हिँडेको थियो, अब अहिले यस्तो दामी देखेर वाउ। चाहिँ पहिला आएको बाटो आएको अलिक माथिबाट अर्कै बाटो गएर माथि चाहिँ अहिले टी हाउस पनि खुलिसकेछ ट्रेलको छेउमै। म चाहिँ पुरानो ट्रेललाई फलो गर्दै आएको। वाउ, सो लेक, वाउ, मलाई नि नुहाउन मन लाग्यो लेकमा। सो यो चाहिँ फुल लेकको भ्यू। वाउ, यो चाहिँ मनासलुबाट ग्लेसियरहरू पग्लेर बनेको लेक हो। Wow, it's good. के बनाउने भने चाहिँ एक्ज्याक्टली थाहा छैन, पहिला हामीले आउँदा पनि बनाएको थियो, कति धेरै भइसकेछ। म नि आज एउटा बनाउँछु फेरि, आज चाहिँ एक्लै बनाउनु पऱ्यो फेरि पनि। यहाँ नयाँ क्याफे पनि खोलेछ, यहाँबाट लेकको भ्यू वाउ देखिन्छ, वरिपरि माउन्टेन। चाहिँ वीरेन्द्र लेकमा बसेर भ्यू हेर्ने बेस्ट प्लेस भेटेँ। त्यहीँ बसेर एकछिन भ्यू हेरेर सुतेर जानुपर्छ जस्तो छ। नेचुरल सोफा म यहाँ बस्नेवालामा छु, अनि एकछिन सुतेर जानु।
I think I still
जानु लागेको गुम्बा चाहिँ उतातिर छ। चाहिँ हरियाली हावा चल्यो। मोनास्ट्री घुम्नलाई टिकट चाहिने रहेछ, पहिला त थियो जस्तो लाग्दैन मलाई। टिकट छैन घुम्न जानलाई मोनास्ट्री, त्यही भएर यहीँबाट bye bye monastery, see you soon. बाट देखिने सामा गाउँको भ्यू माथि, मतलब अलिकति माथि आएपछि धेरै माथि पनि होइन। अनि यहाँ वरिपरि चाहिँ यस्तो छ। मोनास्ट्री चाहिँ जान पाएन, no ticket no. Good morning from Samagaun. आजको हाम्रो यात्रा चाहिँ साम्दोतर्फ। म बाटो ठिक थियो, अहिले चाहिँ यस्तो यस्तो बाटो पनि छ त हौ। अलिअलि आज यस्तो नि हिँड्नुपर्ने रहेछ।
इक्जाम दिएर ठ्याक्कै लकडाउन पनि भयो, ट्रेकिङ पनि कन्ट्याक्ट।
हजुर, यो चाहिँ बेस क्याम्प जाने, यहाँबाट चाहिँ साम्दो 2 घन्टा देखाएको छ। हेरौँ कति लाग्छ। बाटो चाहिँ यस्तो दामी छ, तेर्सै तेर्सै पुग्न पुग्न लागेपछि चाहिँ उकालो छ अरे। मलाई पनि थाहा छैन एक्लै कस्तो छ, तर रमाइलो भइरहेछ आज चाहिँ।
Opens up. It's wow, you're late. Yeah. 29. Wow.
आजको बाटो यस्तै यस्तै, यता सल्लाहको रुख हेर्ने, यता हिमाल हेर्ने।
यस्तै यस्तै छ है बाटो।
अब यही हो दाइ, यतिको बाटो त मजाले कटिन्छ। वाउ, हेर्नु आइस हो।
अनि त्यसपछि अनि यस्तो यस्तो देखेँ भन्नु।
यस्तो बाटोमा भ्यू चाहिँ यस्तो दामी छ, बादलले ढाक्यो। यता नि योतिर डाँडामा हिउँ भएको भए चाहिँ कस्तो दामी देख्थ्यो। यस्तो चलेको छ मान्छे उडाएको जस्तो।
फर्स्ट टाइम देखेँ प्लान्ट, कस्तो काँडा रहेछ हो। यस्तो छ के हो थाहा छैन। भरे एकछिन ल आइपुग्यो साम्दो। यो खोला पारी काटेर उकालो गएपछि त आयो आयो। साम्दो पुग्न लागेपछिको भ्यू चाहिँ टु साम्दो। फाइनली साम्दो पुग्यो। अब होटलमा जान मात्रै बाँकी। यहाँ त ठुल्ठुलो होटलहरू जस्तो पो रहेछ त। यो झुन्डाएर चाहिँ किन राख्या होला, अस्ति तल पनि देखाएको थियो। हो त्यसमा हेरौँ। मेरो रुम चाहिँ यो भयो विथ एट्याच रुम। यहाँबाट दामी भ्यू देख्छ झ्यालबाट। भन्दा वेदर चाहिँ अलिक क्लियर छ। आज पनि दिनभरि यतै चिसो हावामा बस्नु पर्यो। हाम्रो होटल चाहिँ होटल स्नो लायन। यहाँ स्कुल पनि रहेछ प्राइमरी। माथि भ्यू पोइन्ट रहेछ। के हेर्न जानु अहिले त, के त देख्दैन। मर्निङ फ्रम साम्दो। आज चाहिँ हाम्रो रेस्ट डे अनि मलाई यहाँ किचनको दाइले आलु केलाउ भनेर काम दिनुभएको छ दिउँसोको लागि। म चाहिँ अल्छी लागेर गाउँ घुम्न हिँडेको। कस्तो दामी भ्यू देखिरहेको छ। गाउँबाट देखिने हिमालको भ्यू, कस्तो दामी। आज मौसम नि क्लियर छ। यहाँ चाहिँ चाइनाबाट बाइक ल्याएर चलाउनु हुँदो रहेछ, डट बाइकहरू सस्तो पर्ने भएर हो।
If you go too late, the risk is to arrive at the pass closed to this illusion, but it is not like that.
यो चाहिँ हाम्रो evening.
To be continue on next part. Stay connect and don't miss part 2. The journey to Dharamshala and Larke La Pass just getting start.